नमस्ते, आजको भिडियोमा चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष डिभिडेन्ड घोषणा गरिसकेका, बुक क्लोज मिति पनि तोकिसकेका तर चाहिँ बुक क्लोज नभएका है, बुक क्लोज हुन धेरै दिन मात्रै बाँकी छन्, 4-5 दिन मात्रै बाँकी रहेका चारवटा कम्पनी र आज मात्रै डिभिडेन्ड घोषणा गरिसकेका प्लस एउटा कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासन गर्ने निर्णय पनि गरेको छ है। त्यसको बारेमा आज भिडियो तपाईँलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला होइन। डिभिडेन्ड घोषणा गरिसकेको, बुक क्लोज मिति पनि तोकिसकेको तर चाहिँ बुक क्लोज नभएको पहिलो कम्पनी छ नेपाल एसबीआई ब्याङ्क लिमिटेड है। यो चाहिँ कमर्सियल ब्याङ्किङ सेक्टर अन्तर्गतको ब्याङ्क हो होइन। आजको दिनसम्म यसको बजार मूल्य भनेको 406 रुपियाँ छ। पछि तपाईँले हेर्ने बेलामा केही घटबढ भइसक्यो होला, यो चाहिँ तपाईँले हेर्नु होला होइन। अब यसको इपिएस भनेको 18 रुपियाँ 41 पैसा कम्पनीले चाहिँ कमाइरहेछ होइन। यो कम्पनीको 1 रुपियाँ जेनेरेटमा चाहिँ लगानीकर्ताहरू 29 रुपियाँ 71 पैसा चाहिँ तिर्न तयार छन् है। यसको पी रेसियो भनेको चाहिँ 29.71 यसको पी रेसियो रह्यो होइन। अब बुक भ्यालु भनेको यसको 193 कम्पनीको बुक भ्यालु छ भने आजको यो मार्केट प्राइस अनुसार यसको price to book value ratio भनेको 2 गुणाले चाहिँ महँगो रह्यो होइन। रिटर्न अन इक्विटी भनेको 7% र बुक भ्यालु चाहिँ यसको 193 रुपियाँ कम्पनीको बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ गत वर्षको मुनाफाबाट यो वर्ष चाहिँ 4% बोनस होइन, 5% क्यास गरेर टोटल यो कम्पनीले चाहिँ 9% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। नेपाल एसबीआई ब्याङ्कको चाहिँ बुक क्लोज मिति पनि तोकिसकेको छ होइन। अब यसको बुक क्लोज मिति भने 2025 डिसेम्बर 19 यो कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिएको छ भनेपछि डिसेम्बर 19 भन्नाले चाहिँ पुस 4 गते चाहिँ यसको बुक क्लोज मिति तोकियो होइन। अब 4 गते शुक्रबार पनि तपाईँको यो कारोबार त हुँदैन त्यो दिनमा होइन। तपाईँले त्यही भएर 3 गते बिहिबारसम्म यो कम्पनीलाई चाहिँ किनिसक्नुपर्ने हुन्छ। आज तपाईँको चाहिँ 1 गते भयो भने अब जम्मा 2 दिन मात्र बाँकी रह्यो है। यो कम्पनीको चाहिँ 9% डिभिडेन्ड खानुको लागि बुक क्लोज मिति चाहिँ पुस 3 गतेसम्म तपाईँले किनिसक्नु पर्छ। 4 गते भए पनि 3 गतेसम्म तपाईँले चाहिँ किनिसक्नुपर्ने हुन्छ। यसको बुक क्लोज मिति भनेको चाहिँ पुस 4 गते तोकियो भने तपाईँले 3 गतेसम्म चाहिँ किनिसक्नुपर्ने भयो होइन। त्यसै गरेर अर्को कम्पनी छ बुक क्लोज मिति तोकिसकेको तर बुक क्लोज नभएको दोस्रो कम्पनी होइन, महालक्ष्मी विकास ब्याङ्क लिमिटेड। यो चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य भनेको 380 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य छ। अब यसको इपिएस भनेको चाहिँ 9.08 यसको इपिएस रह्यो होइन। पी रेसियो यसको 32.02 चाहिँ यसको चाहिँ पी रेसियो छ। Price to book value ratio भनेको 2 गुणाले महँगो रह्यो यो पनि होइन। रिटर्न अन इक्विटी भनेको 7% र बुक भ्यालु यो कम्पनीको चाहिँ 165 रुपियाँ कम्पनीको चाहिँ अहिले बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले 5% बोनस, 5.37% क्यास गरेर टोटल यो कम्पनीले 10.37% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। यसको पनि बुक क्लोज मिति भनेको चाहिँ 2025 डिसेम्बर 22 यसले चाहिँ बुक क्लोज मिति तोकेको छ होइन। डिसेम्बर 22 भन्दा तपाईँले पुस 7 गते हुन्छ होइन। तपाईँले चाहिँ पुस 7 गते होइन बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म चाहिँ कायम सेयर धनीहरूले मात्र डिभिडेन्ड पाउने हो होइन, त्यही दिन किनेर पाउँदैन है। यो पुस 6 गतेसम्म यो कम्पनीलाई किन्नुहुन्छ अथवा तपाईँ होल्ड गरेर राख्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 10.37% चाहिँ डिभिडेन्ड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। यो चाहिँ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड, यसको पनि बुक क्लोज मिति तोकिसकेको छ भनेपछि अब धेरै दिन बाँकी छ, 4-5 दिन मात्रै बाँकी छ होइन। तपाईँले यो कम्पनीलाई चाहिँ पुस 6 गतेभित्र चाहिँ बाई गरिसक्नुपर्ने अर्थात् तपाईँले होल्ड गरिसक्नुपर्ने हुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ नेपाल हाइड्रो डेभलपर्स लिमिटेड है, एनएसडिएल। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य भनेको 704 रुपियाँ यो कम्पनीको बजार मूल्य छ अहिले। अब यसको इपिएस भनेको चाहिँ 22 रुपियाँ 33 पैसा कम्पनीको इपिएस रह्यो। प्राइस टु अर्निङ रेसियो भनेको चाहिँ 78.22 चाहिँ यसको पी रेसियो छ होइन। Price to book value ratio भनेको 5.54 गुणाले महँगो छ। रिटर्न अन इक्विटी भनेको 7.54% यसको रिटर्न अन इक्विटी र यसको बुक भ्यालु भनेको 127 रुपियाँ 26 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 9% बोनस होइन, यही बोनसमा लाग्ने कर प्रयोजनको लागि भनेर क्यासको रूपमा चाहिँ 0.47% क्यास गरेर टोटल यो कम्पनीले 9.47% चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ होइन। यसको पनि बुक क्लोज मिति तोकिसक्यो है, 2025 डिसेम्बर 22 यसको चाहिँ बुक क्लोज मिति तोकेको छ भने यसको पनि पुस 7 गते हुन आउँछ डिसेम्बर 22ले होइन। अब 7 गते त्यही दिन किनेर त हुँदैन होइन, तपाईँले चाहिँ एक दिन अगाडिसम्म किनिसक्नुपर्ने, बुक क्लोज मिति तोकिसके पछाडि बुक क्लोज हुनुभन्दा एक दिन अगाडिसम्म चाहिँ कायम सेयर धनीहरूले मात्र डिभिडेन्ड पाउने हो भने तपाईँले चाहिँ पुस 6 गतेसम्म बाई गर्नुहुन्छ अर्थात् तपाईँ होल्ड गर्नुहुन्छ भने यो कम्पनीले घोषणा गरेको 9.47% चाहिँ डिभिडेन्ड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको पनि बुक क्लोज मिति तोकिसकेको छ। त्यसपछि अर्को कम्पनी छ, यो चाहिँ इन्भेस्टमेन्ट सेक्टर कम्पनी हो होइन, Hydro Electricity Investment and Development Company Limited HIDCL है। अब यसको बजार मूल्य 262 रुपियाँ छ होइन। इपिएस चाहिँ 3 रुपियाँ 16 पैसा यसले कमाइरहेको रहेछ। अब पिई चाहिँ 72 छ। Price to book value ratio भनेको 2.28 गुणाले महँगो रह्यो होइन। रिटर्न अन इक्विटी भनेको 3.15% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको चाहिँ 115 रुपियाँ 55 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु छ।
अब डिभिडेन्ड यो कम्पनीले 1.5% बोनस होइन, 2% क्यास गरेर टोटल 3.5% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। अब यसको पनि बुक क्लोज मिति तोकिसकेको छ होइन। 2026 जनवरी 5 तारिकमा यसले चाहिँ बुक क्लोज मिति तोकेको छ भने पुस 21 गते चाहिँ यसको बुक क्लोज मिति हुन आउँछ होइन। अब यो डिभिडेन्ड प्राप्त गर्नको लागि चाहिँ एक दिन अगाडिसम्म कायम सेयर धनीहरूले मात्रै डिभिडेन्ड प्राप्त गर्ने हो होइन। त्यही भएर चाहिँ पुस 21 गते तोकिए पनि तपाईँले पुस 20 गते आइतबारसम्म कायम सेयर धनीहरूले मात्रै कम्पनीले घोषणा गरेको 3.5% डिभिडेन्ड तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। यी चारवटा कम्पनीहरूले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेका छन् र बुक क्लोज मिति पनि तोकिसकेका छन्, तर चाहिँ बुक क्लोज हुन बाँकी छ होइन। कसैको 2-4 दिन बाँकी छ, कसैको 3 दिन बाँकी छ र कसैको 10-15 दिन बाँकी छ। यी कम्पनीले घोषणा गरेको लाभांश प्राप्त गर्नको लागि बुक क्लोज मिति तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। अब त्यसपछि आज मात्रै डिभिडेन्ड घोषणा गरिसकेका चारवटा कम्पनीहरू छन् है। पहिलो कम्पनी छ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी होइन, यो चाहिँ सानिमा Reliance Life Insurance Company Limited है। यसको बजार मूल्य अहिले चाहिँ 398 रुपियाँ यो कम्पनीको चाहिँ बजार मूल्य छ। अब यो सानिमा रिलायन्सको चाहिँ इपिएस भनेको चाहिँ 11 रुपियाँ 93 पैसा चाहिँ यसको इपिएस रहेछ होइन। पी रेसियो भनेको 50, price to book value ratio भनेको 3 गुणाले महँगो रह्यो, रिटर्न अन इक्विटी भनेको 7% र बुक भ्यालु चाहिँ यसको 110 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। डिभिडेन्ड यो कम्पनीले चाहिँ 79मा 18% बोनस दिएको थियो होइन। अनि 80मा यो कम्पनीले जम्मा 1% बोनस, 8 क्यास गरेर टोटल 9% डिभिडेन्ड दिएको थियो। गत वर्षको मुनाफाबाट यो वर्ष यो कम्पनीले चाहिँ 10% चाहिँ नगद लाभांश दिने भनेर घोषणा गरेको छ है। बुक क्लोज मिति चाहिँ तोकिएको छैन। हिजो मात्रै यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। 10.178% चाहिँ क्यास डिभिडेन्ड दिने निर्णय गरेको छ है। यसको बुक क्लोज मिति चाहिँ तोकिएको छैन होइन। अब त्यसपछि अर्को कम्पनी छ डिभिडेन्ड घोषणा गरेको कम्पनी चाहिँ समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेड है। यो चाहिँ माइक्रो फाइनान्स सेक्टरको कम्पनी हो। यसको बजार मूल्य 803 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य छ होइन। अब इपिएस यो कम्पनीको चाहिँ 12 रुपियाँ 54 पैसा यसको चाहिँ इपिएस छ। प्राइस टु अर्निङ रेसियो भनेको 34, price to book value ratio भनेको 5 गुणाले महँगो रह्यो, रिटर्न अन इक्विटी भनेको 18% र बुक भ्यालु भनेको 147 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको, 73 देखि अहिलेसम्म चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको छ होइन। अब गत वर्ष मात्रै पनि यो कम्पनीले 5% बोनस दिएको थियो होइन। अब यो वर्ष पनि यो कम्पनीले चाहिँ 5% बोनस र 0.26% क्यास र टोटल चाहिँ 5.53% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ है। आज मात्रै यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गर्यो होइन, समता घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडले होइन। अब त्यसपछि डिभिडेन्ड घोषणा गरेको कम्पनी छ छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेड है, सिबिबिएल होइन। बजार मूल्य 1007 छ यसको होइन। इपिएस 33 रुपियाँ 46 पैसा यसको इपिएस रह्यो। पी यसको 26 छ। Price to book value ratio भनेको 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 15% र बुक भ्यालु चाहिँ यसको 266 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ होइन। अब डिभिडेन्ड यो कम्पनीले चाहिँ 12.5% बोनस र 12.5% क्यास गरेर टोटल यो कम्पनीले 25% चाहिँ यो वर्ष डिभिडेन्ड घोषणा गर्यो होइन। हिजो मात्रै डिभिडेन्ड घोषणा गर्यो। अब यसको बुक क्लोज मिति चाहिँ अझै तोकिएको छैन होइन। छिमेकी लघुवित्तबाट पनि 25% चाहिँ डिभिडेन्ड खान सकिने भयो है। यसले चाहिँ डिभिडेन्ड घोषणा गरेको छ। अब त्यसपछि अर्को कम्पनी छ डिभिडेन्ड घोषणा गरेको चन्द्रगिरी हिल्स लिमिटेड है। यो चाहिँ होटेल सेक्टरको कम्पनी हो होइन। बजार मूल्य चाहिँ 867 रुपियाँ छ। अब इपिएस चाहिँ माइनसमा छ। इपिएस यो कम्पनीको अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार चाहिँ 3 रुपियाँ 24 पैसा माइनसमा रहेछ होइन। टिटिएम इपिएस चाहिँ 11 रुपियाँ 27 पैसा थियो। प्राइस टु बुक भ्यालु भने 8 गुणाले महँगो रह्यो। रिटर्न अन इक्विटी भने 10% र बुक भ्यालु चाहिँ 106 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ होइन। अब डिभिडेन्डको सन्दर्भमा यो कम्पनीले चाहिँ हाल कायम चुक्ता पुँजीको 5% बोनस सेयर होइन। अब उक्त बोनस सेयरमा लाग्ने कर प्रयोजनार्थ भनेर 0.2632%, टोटल 5.26% चाहिँ डिभिडेन्ड घोषणा गरेको छ होइन। अब त्यसपछि अर्को निर्णय पनि भएको छ है। अब यो बोनस सेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजीको 1:1को रेसियोमा चाहिँ हकबद्ध सेयर पनि निष्कासन गर्ने अथवा राइट सेयर पनि निष्कासन गर्ने भनेर पनि यो कम्पनीले निर्णय गरेको छ है। अब यो चन्द्रगिरी हिल्सले पनि राइट सेयर चाहिँ निष्कासन गर्ने भयो होइन। डिभिडेन्ड पनि दियो यो कम्पनीले, राइट सेयर निष्कासन गर्ने भनेर पनि यो कम्पनीले निर्णय गरिसकेको छ होइन। यी चारवटा कम्पनी थिए बुक क्लोज मिति तोकिएर बुक क्लोज नभएका चारवटा कम्पनी र चारवटा कम्पनीले चाहिँ आज मात्रै डिभिडेन्ड घोषणा गरेका छन्। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।